सुदूरपश्चिमको अर्को पहाडी जिल्ला अछाममा प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र नम्बर 1 भीम रावलको क्षेत्र हो। यसलाई किन पनि भीम रावलको क्षेत्र भन्ने गरिएको छ भने उनी यहाँबाट 2048 सालदेखि नै चुनाव लड्दै आएका छन्। पछिल्लो पटक 2074मा 24,893 मतसहित विजयी भएका उनले 2079मा भने एमालेबाट टिकट पाएनन्। अध्यक्ष केपी शर्मा ओलीसँगको टकरावका कारण टिकट नपाएका उनी पछि पार्टीबाट निकालिए। गत चुनावमा लड्न नपाएका रावल यसपटक नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार बनेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा उनले एमालेका दीपक साउद, नेपाली काङ्ग्रेसका भरत कुमार स्वार, राष्ट्रिय स्वतन्त्र पार्टीका ओमप्रकाश रावल, नेपाल मजदुर किसान पार्टीका सुरेन्द्र साई, राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकेन्द्र शाह, नेकपा माओवादीका लोकेन्द्र बहादुर शाही र स्वतन्त्र उम्मेद्वार भीमबहादुर कुँवरसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। तर रावलका लागि यो प्रतिस्पर्धा भने सहज हुने छैन। यो क्षेत्रमा नेकपा तेस्रो ठूलो शक्ति हो, यद्यपि मतमा कमजोर छ। गत निर्वाचनको समानुपातिक मत हेर्ने हो भने अछाम 1मा काङ्ग्रेसले 14,525 मत पाउँदा एमाले 13,968 मत पाएको थियो। तत्कालीन माओवादी केन्द्रले 7,228 र नेकपा एकीकृत समाजवादीले 2,747 मत पाएका थिए। प्रत्यक्षतर्फ भने गत चुनावमा एकीकृत समाजवादीका शेरबहादुर कुँवर निर्वाचित भएका थिए। काङ्ग्रेस र माओवादीको समेत साथ पाएका उनले एमालेका चपटबहादुर बोहरालाई पराजित गरेका थिए। कुँवरले 19,534 मत पाउँदा बोहराले 15,045 मत पाएका थिए। यद्यपि यसपटक सबै दल अलग अलग चुनाव लड्दैछन्। त्यसमाथि यसपटक रासोपाको बलियो उपस्थितिले रावललाई मात्रै नभएर काङ्ग्रेस र एमालेलाई पनि चुनौती दिन सक्ने ठानिएको छ। मतदाताहरूबीचको चर्चा हेर्ने हो भने भीम रावल भन्दा पनि काङ्ग्रेसका भरत कुमार स्वार र एमालेका दीपक साउदबीच मुख्य प्रतिस्पर्धा हुन सक्नेछ। 2079को स्थानीय निर्वाचनमा अछाम 1का पालिकामा काङ्ग्रेसले दबदबा बनाएको छ। काङ्ग्रेसले 4 पालिका जित्दा तत्कालीन माओवादी केन्द्रले एक पालिकामा सीमित थियो भने एमाले शून्य भएको थियो। अछाम 1का 42 वडामध्ये काङ्ग्रेसले 19, एमाले 13, तत्कालीन माओवादी केन्द्रले 5, एकीकृत समाजवादीले 2 र स्वतन्त्र 3 जनाले वडा अध्यक्ष जितेका छन्। त्यसैले पनि काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई पराजित गर्नु भीम रावलका लागि त्यति सहज देखिँदैन। यस्तै अछामको क्षेत्र नम्बर 2 मा पनि काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने गरेको छ। 2079मा यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका पुष्पबहादुर शाह 22,954 मतसहित निर्वाचित भएका थिए। निकटतम प्रतिद्वन्द्वी एमालेका यज्ञबहादुर बोगटीले 16,114 मत पाएका थिए। समानुपातिकतर्फ पनि काङ्ग्रेसले 15,834 मतसहित पहिलो हुँदा एमाले 15,024 र माओवादी केन्द्रले 5,334 मत पाएका थिए। आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि पनि काङ्ग्रेस र एमाले दुवैले उम्मेद्वार दोहोर्याएका छन्। काङ्ग्रेसले पुष्पबहादुर शाहलाई नै उम्मेद्वार बनाएको छ। एमालेका यज्ञबहादुर बोगटी पनि पुनः उम्मेद्वार बनेका छन्। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका भूपदेव शाह, नेपाली कम्युनिस्ट पार्टीका बलबहादुर कुँवर, नेपाल मजदुर किसान पार्टीका झङ्कर बहादुर शाही, लोकतान्त्रिक प्रगतिशील पार्टीका पुष्पराज नेउपाने, नेकपा माओवादीका शेरबहादुर विक, राष्ट्रिय स्वतन्त्र पार्टीका मिनबहादुर शाही, उज्यालो नेपालका राजेश रावल उम्मेद्वार छन्।